जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम। मार्केट आज अलिकति करेक्सन गएको छ हैन, र त्यो हामीले देख्न सकिरहेछौँ। 12 पोइन्टको करेक्सन छ, 2661 मा मार्केट छ, राम्रो छ मार्केट हैन। सो मार्केट राम्रो छ, हामीहरूले राम्रो पैसा बनाउन सक्छौँ यो मार्केटमा। विभिन्न किसिमका स्टक्सहरू लो क्याप छन्, राम्रा छन्, चलाउन सकिन्छ। आज अलिकति जुन फाइनेन्समा छिरे भनेर जुन हल्ला भएको छ त्यस्तो केही पनि होइन। तपाईँहरूले हेर्नुभयो भने फ्लोर सिटमा केही पनि देख्नुहुन्न, मैले बेचेको मात्र हो।
बेच्नको लागि सपोर्ट राखेको थिएँ, त्यतिमै सर्किट लाग्दियो, सर्किट लागेपछि मैले बेचिदिएँ होइन। सो यो अनावश्यक फाइनेन्समा
छिर्नुभयो, फाइनेन्स is back भन्ने हल्लामा नपर्नु होला, र पर्नु होला भने आफ्नो पैसाको जिम्मेवारी आफै लिनु होला होइन। सो म मेरै अल्ट्रा लो क्यापमै रहन्छु, त्यो बाहेक यो बुलमा कतै जान्न। जोशीमा पनि तपाईँले हेर्नुभयो भने एउटा म्युचुअल ट्रान्जेक्सन छ, त्यही साथीको जुन अप्ठ्यारोमा पर्नु भएको थियो उहाँलाई हेल्प गर्ने हिसाबले, अरू केही पनि छैन है, अरू 10 किता पनि छैन। सो मैले फेरि बारम्बार रिपिट गरिरहेको छु, म अल्ट्रा लो क्यापमै हो। आज मेरो ब्याङ्कको लिमिटहरू पनि गराएँ, एक दुई दिनमा पैसा होला अनि थाहा भइहाल्छ सबैलाई, धेरै टेन्सन लिनु पर्दैन। आस कङ्गनको आरसी क्या, पढे लेखेको फारसी क्या, बुझ्नेलाई काफी छ, नबुझ्नेलाई गाँडी सुकाएर पनि केही हुनेवाला छैन। म खुले नै बोलेर जुन बेला त्यहाँ सपोर्ट राखिरहेको थिएँ त्यसै बेला भन्दै थिएँ म बाई गरिरहेको छुइनँ, हेल्प गरिरहेको छु कसैलाई। म झुटो बोलेर कसैलाई पनि यहाँ किनाएर बसाउन चाहन्न, त्यति त बुझ्नुभयो होला होइन। मैले शेखर श्रेष्ठलाई ब्लक गरेँ, धन्यवाद है। गभर्नर होइन, तपाईँहरूको दाजु आएको हो, गभर्नर होइन। सो मैले ब्लक गरिसकेको छु। अहिलेमा मैले 3 जनालाई ब्लक गरेको छु। धन्यवाद भन्न चाहन्छु जसले आफ्नो औकात यहाँ देखाउनुहुन्छ, उहाँ साथीहरूलाई धन्यवाद भन्न चाहन्छु है। झुट बोलेर न त बाइङ गरिन्छ न सेलिङ गरिन्छ, जे गरिन्छ सामने गरिन्छ। हुन्छ, साथीहरूलाई माथि लिनु होला, मोड साथीहरूले। रेड यार आज छुट्टी भयो, अब रेड र ग्रिनले के फरक पर्दैन भनेर रेड लगाइदिएको छु।
दाजु जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
के छ दाजु?
ठिक छ हजुर,
905 रुपियाँमा 200 किता थपेँ आज सिन्धु।
Very good.
Dipen दाई नमस्ते।
कहिलेसम्म होला एभरेज अलिक गाह्रो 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 देखिने भयो दाइ, अलिक घट्यो क्या राम्रैसँग। अहिलेसम्म त मैले यसरी स्टकमा भनेकै थिइनँ।
दिपेन दाई नमस्ते।
हामी राइट खानको लागि हामीले गरिराख्ने हो, जबसम्म तल आउँछ माथि आउँछ के फरक पर्दैन।
त्यही त बेच्न कति नै बेचेको छैन दाइ होइन, ट्रेडिङको ऊबाट हेरेकै छैन, तैपनि ट्रेडरहरूले कमाउने गरी घट्यो कि जस्तो लाग्यो दाइ वास्तवमा।
हो, आउँछ समय।
हजुर।
नमस्कार।
एकजनाको सिद्धिन दिनुहोस् नि, कुरा गर्छु नि, माथि आएपछि कुरा हुन्छ, सबैलाई थाहा छ होइन, त्यसै झार्दै गरेको छैन।
हजुर।
सो एउटा कम्प्लिट हुनु दिनुहोस्, अर्कोसँग कुरा गरिहाल्छु नि यार साथीहरू। हजुर, मैले त्यही भन्न खोजेँ,
त्यही त दाजु। हजुर।
हामीले राइट खाने हो, त्यो पर्सपेक्टिभले किनिराख्नुहोस्, एक दिन भलो हुन्छ, चिन्ता मान्नु पर्दैन।
हजुर। होइन त्यही त, त्यही आसमै हो दाइ। ठिक छ दाइ, ल हस् धन्यवाद।
अरू साथी
दाइ नमस्कार। आज फाइनेन्स बढे जस्तै हाम्रो पनि बढे, कति रमाइलो हुन्थ्यो।
ब्लक गरेँ है, thank you.
दाइले फाइनेन्समा म हेल्प गर्न मात्रै गएको भन्दा पनि कस्तो बढ्यो त आज, के भयो त्यस्तो सर?
राम्रो होइन,
राम्रो हो नि बढेको, कसैले कमाउनु राम्रो हो नि।
साथीहरूलाई मद्दत गर्न त म जहाँसम्म पनि जान सक्छु यार। पहिला पनि एमएलबिएलमा पनि गएको थिएँ भनेर गएको थिएँ होइन।
हाम्रो पनि कहिले बढ्छ त्यसरी, अनि ढुक्क हुन्छ।
अब अरू सकिन्छ भने आफ्नो बढाउँदिनँ होला।
त्यही त, मेरोबाट डिस्टर्ब आइरहेको छ, साथीहरूलाई बोल्न दिनुहोस्।
हस्, अरू साथी।
दिपेन सर,
हजुर नवीन,
यो नेपाल माइक्रो इन्सुरेन्स छ नि सर, यो के कति पुग्छ सर यो सर? हजुर थाहा छ हजुरलाई?
आज जे बक्रा बने भने सन्डे त फुल अन बक्रा बनेर फिर्ता हुन्छ।
सर हो र सर? ला सर बेचिन्छ सर आज सर, मैले आज सर।
सन्डे मौका पाउँछ त सुरुमा,
ए हस् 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 सर, हस् हस्।
2-3 मिनट पाइन्छ है सन्डे।
ए हस् हस् सर।
दाजु नमस्कार।
नमस्कार।
अनि हजुर त अनि हामीलाई चाहिँ हेल्प गर्नु भएन, एससिपिडिबिएल वेट गरिरह्यौँ, उतातिर फाइनेन्समा हेल्प गर्न जानुभएछ त।
यो फाइनेन्स भनेको मैले मेरो जुन अनन्य मित्र फस्नु भएको छ भने त्यहाँ त जानु पर्यो नि यार।
अनि हामी चाहिँ मित्र होइन त, दुश्मन।
अरे बाबा, त्यसमा त म छँदैछु नि, त्यसमा त मैले जहिले पनि गर्न सक्छु नि।
हामी झन् दाइ हुनुहुन्छ भनेर ढुक्क भएर यस्तो मजाले सबैलाई वरिपरिकोलाई नि होइन एससिपिडिबिएलमा जाउँ भनेर लिएर गएको। मलाई यहाँ म्यासेजको ओहिरो आइरहेछ, तपाईँले भनेको त दिनदिनै गर्छ त भनेर।
के फरक पर्छ त, दिनदिनै घट्छ भने दिनदिनै बढ्छ पनि होला कुनै दिन।
कुन दिन दिन होइन, एकदमै यति यति टाइम भनेर भनिदिनु न दाइ, हामी ढुक्क भएर बस्छौँ क्या। हिजोको एकजना सरले भन्नुभएको थियो नि, के अरे हावाले हल्लाउने रहेछ भने जस्तै कता कता सबैजनाको म्यासेज त्यस्तो आउँदाखेरि त कस्तो कस्तो डाउट लाग्दो रहेछ कि होइन। भरोसा पनि छ हजुरसँग, भरोसा नभएको होइन, एकदमै 100% भएर गएको होइन। अनि कता कता धेरैजनाले नेगेटिभ भन्दाखेरि चाहिँ कता कता ए हो किन जस्तो चाहिँ हुँदो रहेछ कि हामीलाई पनि
यस्तो हुन्छ कि हजुर, फेरि मैले भने हामी राइट किन्न आएका छौँ होइन, र समयमा सबै कुरा हुन्छ। सबै कुरा म यहाँ बोल्न सक्दिनँ कि म्याम, र सबै कुरा मेरो हातमा पनि हुन्न। समय आउँछ, म बाँकी कुरा त म छँदैछु, तपाईँहरूको हातमा मेरो होल्डिङ्स छँदैछ। जो राइटको लागि छिर्छन् उनीहरूले दुःख पाउँदैनन्, जो ट्रेडिङको लागि छिर्छन् उनीहरूले दुःख पाउँछन्।
होइन। अनि 3 मन्थ्स जति वेट गर्दाखेरि पनि फेरि त्यही ठाउँमा नपुग्ने पो हो कि भन्ने डर लाग्यो कि अरूभन्दा नि होइन। वेट गर्न त बरु वेट गर्ने हिसाबले नै बाई गरेको हो, हामीलाई केही फरक परेन होइन।
डर लाग्छ, मैले बारम्बार भनिरहेको छु, कसैलाई डर लाग्छ, कसैलाई सक्छ, कसैलाई विश्वास छैन, एकदम बेचेर निस्किने हो।
विश्वास त अनि हजुरमा फुल्ली विश्वास भएर नै आएको होला नि हामी त। दाजु लाउनु भएको छ यसमा केही हुन्छ भनेर पो आएको हो त, नत्र त अरू त्यत्रो धेरै स्टकहरू छँदैछ नि बजारमा, के त आउँथ्यौँ त हामी।
एउटा कुरा म भन्छु, जब तपाईँलाई थाहा छ दाजु लाग्नु भएको छ, दाजुको एभरेज कति छ त्यो पनि थाहा होला, दाजुसँग कति किता छ त्यो पनि थाहा होला, भनेपछि फेरि यो क्वेसन गर्नु नै नहुने नि, क्वेसन गर्ने नै गलत भयो नि त्यहाँ।
ए हजुरको मुखबाट नि यति सुनेपछि ढुक्क हुन्छ क्या, त्यही भएर
मैले भनिसकेँ
पोजिटिभ भाइब्स आउँछ क्या हजुरको मुखबाट हाँसेर यति जवाफ पाएपछि नि हामीलाई ढुक्क हुन्छ नि त।
कि त सिधा हो, फटा पोस्टर निक्ला हिरो हुन्छ नि हाम्रो पनि।
अनि अर्को एउटा कुरा, हजुरले त नि 1:4 को राइट आउँछ
अनिसजी thank you, त्यसलाई ब्लक गरेँ, thank you.
भन्नुभएको थियो नि त, के अरे एससिपिटिबिएलमा।
दुईटामा राइट आइसकेको छ, दुईटामा आउन बाँकी छ। 1:4 को कुरा चलेको छ, राष्ट्र ब्याङ्कले प्रेसर गरेको छ, एसएपिडिबिएलले पक्कै पनि कि त 120 करोड पुर्याउँछ कि 250 करोड पुर्याउँछ, त्यसमा कुनै डाउट छैन।
हजुर हजुर।
ल,
अनि मैले सुनेको त अनि डेभलपमेन्ट ब्याङ्कले त 1:4 को राइट निकाल्नु मिल्दैन, पाइँदैन, के कुरा हो, त्यस्तो त हुँदैन भन्ने कुरा सुनेको थिएँ,
यो दिव्य ज्ञान हजुरलाई कसले दियो?
साथीहरूबाट सुनेको थिएँ, त्यही भएर मलाई यसमा।
मैले सोध्नु, हजुरले मलाई सोध्दै हुन्छ, म पनि सोध्छु है बराबर।
हजुर हजुर हजुर, सोध्नु न सोध्नु।
1:4 निकाल्न मिल्दैन भन्ने दिव्य ज्ञान हजुरलाई कसले दियो?
मलाई मेरो साथीहरूले भन्नुभएको थियो राष्ट्र के अरे यो डेभलपमेन्ट ब्याङ्कले चाहिँ मिल्दैन भन्नुभएको थियो।
नाम, त्यो दिव्य ज्ञान दिने व्यक्तिको नाम चाहिँ भन्नु पर्यो। अनि म होइन, ल मलाई यहाँ पब्लिकमा आएर क्वेसन सोध्ने, अनि त्यो दिव्य ज्ञान दिने व्यक्तिको नाम त तपाईँले भनिदिनु पर्यो।
अब नाम त कहाँ पब्लिकमा भन्नु र सर, होइन।
त्यसको त्यो प्रकाश, त्यो ज्ञानको प्रकाशको मुनि हामी पनि आएर होइन नुहाउन चाहन्छौँ होइन।
हामी पनि सिक्न जानु पर्यो दाइ।
ल म उहाँ सरलाई नै पठाइदिन्छु है, म हजुरको लाइभमा माथि एक्सेप्ट गर्नु है। उहाँको नाम चाहिँ के छ?
अहिले त सँगै एक्सेप्ट गर्ने, एकजनालाई झार्छु म, सँगै एक्सेप्ट गर्छु।
हजुर
ल त्यो मान्छेको नाम भन्नुहोस्, तानिहालौँ।
ल म तानिदिइहाल्छु दाइ।
रमेश छ होला, हेरौँ त।
ल यो रमेशजीलाई तानौँ है, एकजनालाई झारेँ, फेरि ह्यान्ड रेज गर्नु होला, सरी है, रमेशजीलाई तानौँ है। ल ल भन्नु त तपाईँको त्यो दिव्य
रमेश चाहिँ होइसिन त्यहाँ।
ल म पठाइदिन्छु है उहाँलाई एकचोटि।
होइन, सँगै सँगै तपाईँ पनि बस्नु पर्यो।
हजुर पनि यहीँ बस्नु पर्यो।
त्यो दिव्य ज्ञानको सागरमा हामी पनि डुब्की लगाउन चाहन्छौँ।
ल रोक्नु है त, म म्यासेज गर्छु।
एकछिन बस्नुहोस् हजुर, रमेशजीलाई आउनु दिनुहोस् सँगै।
रोक्नु है, म म्यासेज गर्छु।
अब यति कुरा गरेपछि त यहाँ कुरा गर्नु पर्यो हजुर। एकछिन,
हामीलाई पनि चोखो बनाइदिनु पर्यो अब।
अरू सरहरूको कुरा सुन्दै गर्नु दिपेन्द्र दाई, म उहाँलाई बोलाउँदै गर्छु।
नै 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 पहिला रमेशजीलाई बोलाउनु, रमेशजीलाई बोलाउनु।
त्यही त, म तल नझरिकन बोलाउँछु के, हजुर सुन्दै गर्नु न अरूको कुरा।
ल नझरिकन बोलाउनुहोस् है। ल अरू साथीहरू, ल ल ल ल ल यो कुरा ठिक छ।
हस्, म बसिरहन्छु उहाँलाई नबोलाउन जरी।
ल अरू साथी।
आजदेखि चोखिने भयो भने त दाइ हामी अब।
अरे बा, होइन मान्छेहरूको ले बोल्ने कुरा, हेर्ने कुरा यति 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 मान्छेहरूले पैसा अर्बौँ खर्बौँ रुपियाँ लगाइदिन्छ बजारमा, तर ज्ञान भनेको दुई पैसाको हुँदा कि अनि गाह्रो हुन्छ कि मलाई यो कुरा।
हो दाइ, यसरी हामीले लाइभ एक्जाम्पल देखिरहेछौँ नि दाइ, मान्छेले चाहिँ अरूले जे भन्यो त्यसमै हो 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 भन्दै जाने। यो कुराले त हामी बिग्रेछौँ दाइ।
अहिले यो रमेशजीलाई फेरि यो सजनाजीलाई कसले उठायो?
मैले होइन दाइ,
ए बाबा रोक्नुहोस् नि, हामीले एउटा स्पट रमेशजीको लागि खाली राखेका छौँ।
ल म्याम, म फेरि साझना म्याम, म एकछिनमा जान्छु ल हजुरलाई।
एउटा स्पट मात्र रमेशजी आउनुहुन्छ हामीलाई दिव्य ज्ञानको सागरमा त्यो डुब्की लगाउनको लागि रमेशजी आवश्यक छ यहाँ हामीलाई, होइन?
मैले म्यासेज गरेको छु आउनु भनेर होइन, म्यासेज सिन नै गर्नु भएको छैन, सिन गर्नुभयो भने आउनुहुन्छ।
कति बेरमा
कल गर्नु पऱ्यो कि मोबाइलमा?
म वेट गर्छु के दाजु, म हजुरलाई बसिरहन्छु।
तपाईँ त वेट गर्नुहुन्छ, उहाँ त भागिसक्नु भएको छ।
आउनुभयो भने ठिकै छ नि। त्यही त मैले हजुरबाट क्लियर कुरा मैले भने नि, मैले नबुझेर सोचेको हजुरलाई भने।
होइन, उहाँको नम्बर छ, तपाईँ डाइरेक्ट फोन लगाउनुहोस्, फोन लगाएर भन्नुहोस् त्यहाँ
अनि त म यहाँबाट ऊ हुन्छु नि त, फोन लगाउँदाखेरि त मेरो
के हुन्न, तपाईँको यहीँ रहन्छ, तपाईँले सिधै फोन लगाउनुहोस्, भन्नुहोस् दिव्य ज्ञान माग्दै हुनुहुन्छ दिपेन्द्र सरले, उहाँ
ल
दिपेन्द्र दाइले बोलाउनु भएको भन्नु न।
नलिकन जाँदैन भनेर बोलाउनुहोस् उहाँलाई एकचोटि।
ल हाम्रो अरू बाँकी साथीले कुरा राख्दै गरौँ ल।
बाँकी साथीहरू कुरा गर्दै गरौँ है। एउटा स्पट चाहिँ रमेशजीको लागि राखिराख्नु होला। रमेश हमाल हो भनेर सोधेको छ, को रमेश हो? रमेशले हात उठायो कि माथि लिइहाल्नु होला है।
हस् दाइ।
ल तबसम्म अरू अरू साथीहरूले यो ज्ञानको चक्षु भनिन्छ, आँखा खोलेर यहाँ कुरा गरौँ।
ल साथीहरू छ भने राख्नु, नत्र म अर्को लट तान्छु ल।
ल
लवजी, यादवजी, सिन्धुलीजी।
झारू।
ए बाबा अर्कोचोटिदेखि नपठाउनु यार, नबोल्ने भयो।
दाइ के छ अब राति चाहिँ अब हामी रातो हुनुपर्ने अवस्था आएको हो।
राति रातो पहेँलोले के फरक पर्छ, अब सन्डे हरियो लगाइहाल्छ, किन चिन्ता गर्नु? डन्जीलाई आइडिया डन्जीलाई आइडिया होला।
दिउँसो रातो भएपछि राति पनि रातो हुन सक्छ भन्ने एउटा चाहिँ।
मेरो प्रश्न सबैजना।
लाइभ सुनिरहनु भएको रहेछ कि के हो, फोन नै रिसिभ गर्नु भएन, डराए जस्तो छ।
हजुर हजुर दाइ भन्नु।
आउनु मान।
ल अब हजुरले कसको कुरा सुनिराख्नु भएको रहेछ अब आफै बुझ्नु होला।
होइन, मैले थाहा नभएर नै सोचेको हो, म त क्लियर कुरा गर्छु होइन, किन भने मैले दाइलाई सोध्नुको कारण नै त्यही हो, मलाई थाहा भयो भए त म बोल्दै बोल्थिनँ होइन। मलाई चाहिँ 1:2 हजुर
तर रमेशजीले यो ज्ञान तपाईँलाई मात्र बाँड्दो रहेछ, हामी सबैलाई यहाँ ज्ञान दिन आउनु भएन, दुःख लाग्यो।
त्यही त आउनु भएन, मतलब के अरे 1:4 राइट आउँछ नि, ठिकै छ, अब पाउँदैन जस्तो कुरा गर्नुभएको थियो, अनि त्यो मलाई थाहा छैन
कुन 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 ऐनको कुन नियममा छ भनेर सोध्नु पर्थ्यो नि।
होइन, डेभलपमेन्ट ब्याङ्कले चाहिँ निकाल्न पाउँदैन भन्ने कुरा गर्नुभएको थियो क्या उहाँले। अनि त्यसपछि अब त्यो त
दुईटाले जसले निकाले तिनीहरूले फ्रड गरे भनेर सोध्नु पर्थ्यो।
ए त्यही त होइन, त्यही भएर म हजुरसँग क्लियर हुनको लागि नै सोचेको हो। त्यो भएपछि हजुरको मुखबाट सुनेपछि त ढुक्क भयो, 100% फिक्स भयो नि त।
ल अब यो आज डिस्कसन गरौँ। 1:4 राइट गर्न पाउँछ कि पाउँदैन, र पाउँदैन भने किन पाउँदैन? जो मान्छेलाई यस बारेमा कुरा गर्न मन छ त्यसले आउनुहोस्। ल डनजीलाई त आइडिया पक्कै होला कि 1:1 दिन पाइन्छ भने 1:4 दिन पाइँदैन। डनजी के हो नियम? नियममा कति छ? 4 पाइन्छ?
पाइन्छ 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 नि, किन पाइँदैन?
ल
एजिएमले पास गरेको कुरा अब राष्ट्र ब्याङ्कले स्वीकृति दियो भने त पाइहाल्यो नि।
पाइहाल्यो होइन। सो यो
त्यो अरू फाल्टु कुरा त्यो बकस कुरा नगरे हुन्छ दाइ, त्यो किन त्यस्तो?
होइन, यो बिचरा उहाँ बहिनीलाई यस्तै तपाईँले बुझ्नु भएन डनजी।
आउनै खोज्नु भएन क्या उहाँ, मैले अनलाइन देखेर पनि म्यासेज मतलब कल होइन,
हजुर हजुर। होइन, आउनुको लागि त उहाँसँग अब तर्क गर्ने एउटा चाहिँ उहाँसँग हुनु पर्यो अनि आउनुहुन्छ नि, त्यतिकै कहाँ आउनुहुन्छ?
त्यही त होइन होइन ठिकै छ, केही भएन होइन, क्लियर भयो नि त। अनि हामीहरू कतिजना कन्फ्युज भएको मान्छेहरूलाई नि।
त्यस्तो अब एजिएमबाट पास भइसकेको छ, राष्ट्र ब्याङ्कबाट स्वीकृति भयो भने एकदम पाइन्छ है।
एकदम एकदम सही भन्नुभयो, एकदम टु the point बोल्नु भएको छ डनजीले। यो हुनु पर्यो, आइडिया हुनु पर्यो कि सेयरमा लगानी गरेपछि कम्तीमा किनबेच अर्कै कुरा हो।
किनबेच भनेको सेकेन्डरी कुरा भयो कि।
हो अब डनजी हाम्रो स्क्रिप्टमा हुनुहुन्न, तर पनि उहाँ आउनुहुन्छ। उहाँले हाम्रो कुरा गरे पनि हामी
जिआरडिबी हजुर
कसरी दाइ त्यस्तो तपाईँले कसरी भन्नु सक्नुभयो मलाई भन्नु त?
आज तपाईँले आइसिएफसी किनिसक्नु भयो नि त।
डिटेल्स आइसक्यो त अब।
आज भोलि सेयर होल्डर लिस्टमा पनि डन लेखेर आउनु थालेको छ कि। ए
अब म सुन्नु न दाइ, अब दाइको
यहाँनिर लेख्नु भएको छ, कुन चाहिँ कम्पनीले आजको मितिसम्म 400% राइट दिएको छ, लौ बुझाउनु पर्यो भनेर।
को हुनुहुन्छ माथि आएर कुरा गर्नु पर्यो नि यो बहिनीलाई किन? म उहाँ जो मान्छेले 1:4 कसले दिएको छ आजसम्म माथि
श्री अटोमा हेर्नु त, तान्नु तान्नु उहाँलाई
पसाङजी तान्नु त, माथि तान्नु त।
म हो भनेर लेख्नु ल, म तानिदिइहाल्छु।
तान्ने आज यस विषयमा कुरा गर्न मन लागिसक्यो कि मलाई।
त्यहाँ कमेन्टमा लेख्नु भएको छ त, 88 नम्बरको मुनि हेर्नु त, 88 नम्बर हो नि त भनेको मुनि हेर्नु त।
यस्तो यस्तो म्याम, तपाईँले अहिले पनि कुरा बुझ्नु भएन होइन? जस्तै एजिएमले पास गरेपछि राष्ट्र ब्याङ्कले स्वीकृति दिनुपर्छ। राष्ट्र ब्याङ्कले यदि स्वीकृति दियो भने 1:4 मात्रै होइन, 1:10 पनि पाउँछ।
1:400 पनि पाइन्छ, 4 त छोडिदिनुहोस्।
होइन
त्यो त्यति सम्झिनुहोस् तपाईँले, राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई यदि स्वीकृति दिन्छ भने पाइन्छ।
होइन, 1:4 ल्याइदिनु न त्यो दिपेन्द्र दाइ, हामीलाई त ढुक्क हुन्छ।
होइन, म बताउँछु अहिले कुन कुन कम्पनीले विगतमा ल्याएको छ त्यो पनि बताउँछु सँगै। त्यस्तो किन यार, म बुढो भइसकेँ यसैमा खेल्दा खेल्दा, म त्यो पनि बताउँला नि। त्यस्तो कहाँ
अब कमर्सियल ब्याङ्कहरूको अहिले तपाईँको चाहिँ पेड अप क्यापिटल हेर्नु न कहाँ पुगेको छ, पहिला कति थियो र अहिले कहाँ पुगेको छ।
म बताउँला। को को साथीले भन्दै हुनुहुन्थ्यो माथि आउनुहोस् नि, एकजना वाद विवाद गर्ने पाए पो मजा आउँछ कि।
Thank you है दाजु, हजुरलाई
दाजु दाजु जय सियाराम।
जय सियाराम।
लेख्नुभयो, मेरो कुरा राख्नलाई टाइम दिनुभयो, thank you so much.
के अरे
नबुझेको कुरा बुझाइदिनु भयो। हस्, बाई बाई।
होइन, एकछिन एकछिन म बुझाउँछु, एकछिन 2 मिनट अझै पर्खिनुहोस्। हजुर हजुर राज।
ए हजुर
दाजु, यो जोशीको के छ दाजु? यो राइट कहिलेसम्म आउने हो, के छ यसको? राइट खाने हो कि होइन, के छ यसको प्लान?
अब यस्तो छ नि, जोशीको राइट त सबै धितोपत्र बोर्डको हातमा छ। धितोपत्र बोर्डमा हिजो छापा परेको छ, कसको तपाईँको
होइन, आज भर्खर आरएचजिसिएलले पाएछ नि त दाजु, त्यसमा चाहिँ समस्या नहुने हो कि?
पाउँछ, अब छिटो पाउँछ
त्यही त, त्यसको नि लास्ट स्टेजमै हो नि होइन?
लास्ट।
जस्तै सिएचएलले पायो, त्यो लगत्तै टिपिसीले पायो, आरएचजिसिएलले पायो चाहिँ एकदम फास्ट भइरहेको त अहिले त फेरि राइट चाहिँ। अनि यो जोशी त हाम्रो के छ, राइट खाने नै हो नि प्लान होइन, लङ टर्म?
हजुर 6 महिनामा आउँछु नि त, त्यसैले राइट खाने हो मजाले है साथी।
अनि अर्को चाहिँ के छ दाजु, यो फाइनेन्सको चाहिँ के हो? मैले यसो बुझिनँ, के हो हजुरले के हेल्प गर्ने अघि भन्नुभयो?
आज मात्र टेवा राखेको थियो, त्यतिमै सर्किट लाग्यो र साथीको एकजनाको बेच्नुपर्ने थियो, त्यो बेचेर सिद्ध्याइदिएँ।
भनेपछि सन्डेबाट नर्मल जे छ त्यही हो।
नर्मल किन आज 5% बढाएछ भने 2-3% त घट्ला नि सन्डे।
ए, गाह्रो पो छ त।
अब म सुबुजीलाई बताउँछु।
हजुर।
तपाईँलाई याद छ एउटा एनएमबी भन्ने ब्याङ्क भन्ने नेपालमा लिस्टेड ब्याङ्क हो, थाहा छ सुबुजी?
हजुर,
त्यसले 1:5 राइट दिएको थियो आजभन्दा 20 वर्ष अगाडि।
त्यो 20 वर्ष अगाडि त म सेयर मार्केटमा लागेकै थिएँ।
एउटा डिसिबिएल भन्ने थियो, Development and Credit Bank Limited भन्ने थियो, बुझ्नुभयो?
हजुर
र उसले तपाईँ त्यो ब्याङ्क अहिले प्रभुमा मर्ज भइसक्यो एउटा सानो कितामा, त्यसले 1:5 राइट दिएको थियो, 1:4 दिएको थियो। एउटा नेपाल सेयर मार्केट भन्ने कम्पनी छ जुन अहिले डिलिस्टेड भएको छ तर लिस्टेड कम्पनीमा थियो, त्यसले 1:4 राइट दिएको थियो है।
हजुर, जिआरडिबिएलले नि दिएको थियो 2018मा भन्नुभएको रहेछ।
अर्को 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 इआइसीले 600% राइट दिएको थियो
हजुर हजुर,
हजुर। सो हजुरले के बुझ्नुहोस् भने यो भ्रमको खेती गर्ने हाम्रा यी साथीहरूलाई प्रणाम गर्ने हो, टाढैबाट पर्ने होइन।
दिपेन्द्र दाईको स्टकबाट छुटकारा दिनलाई, मतलब निकाल्नलाई है चाहिँ के जस्तो लाग्यो, त्यसो भए फेक न्युज गर्नुभएको।
त्यस्ता थुप्रै यस्ता उत्तानो सुत्तानो मामा काका छन् नि हाम्रा।
हजुर हजुर
ठिक छ, ल अब जाँदा हुन्छ है बहिनी। ल
हजुर हस्, thank you so much.
आशा भरोसा सबै तपाईँमाथि, अरू सबै ठिकै छ सर।
एरिजजीलाई ब्लक गरेँ है, मबाट होसियार हुन किन पर्यो तपाईँलाई, म ब्लकै गरिदिन्छु, मेरो कुरै सुन्नु परेन, मोज गर्नुहोस् जानुहोस्, मैले तपाईँलाई मुक्ति दिएँ, मुक्ति
होइन, ज्ञान लिने हो, तपाईँले त्यो गलत भन्दैमा यहाँ सबै कुरा गलत हुने भन्ने त पक्कै हुँदैन।
होइन। सो मोज गर्नुहोस् तपाईँहरू, जसलाई म मन पर्दैन अल are block र खोल्दिनँ जिन्दगीभरि, अब यो सोचेर राखेको छु। एकचोटि खोलेको थिएँ त्यो हाम्रो गोमा दिदीले भनेर, हरे रामा आतङ्कवादीहरूलाई खोलिदिएँ।
मेरो पनि बानी त्यस्तै छ दाइ, एकचोटि ब्लक गरेपछि त्यो फर्केर हेर्नेवाला छैन, त्यस्तो कामै छैन।
एकचोटि केटीलाई ब्रेकअप गरेको केटीलाई फेरि फर्केर फोन त गरेको छैन,
अब त्यता आयो दाइ।
जब केही थिइनँ तब त मैले एकचोटि छोडेको मान्छे। अरे बाबा, जहाँ आफ्नो महत्त्व छैन त्यहाँ बस्ने होइन साथीहरू, जहाँ महत्त्व हुन्छ नि। एउटा इन्टरनेसनल सिङ्गर आउनु भएको थियो इन्डियामा, उहाँको एउटा टिकटको होइन हजारौँ डलरमा रहन्छ, तर उसले बिचराले रोडमा कुनै च्यारिटीको लागि गाना गाइरहेको थियो, उसको त्यो गाना बन्द गरिदियो पुलिसले गएर। के हो, प्लेसको मात्र फरक, तपाईँ त्यो मान्छे राइट प्लेसमा थिएन
हो, एड सिरिनको हो दाइ, एड सिरिन भन्ने सिङ्गरको हो दाइ हो।
होइन। त्यो यो कुरा बुझ्नु पऱ्यो कि जसलाई मेरो कदर छैन त्यसको लागि म छँदै छुइनँ नि। मेरो फ्रीको ज्ञान किन त्यसले सुन्ने यार, जब उसले मलाई लाइकै गर्दैन भने उडाइदिने हो होइन।
होइन, एउटा कुरा यस्तो, जस्तै स्टकसँग ट्रेड गर्नुहोस् नगर्नुहोस् त तपाईँलाई सम्बन्ध भएन होइन, कम्तीमा ज्ञान फ्रीमा पाइराख्नु भएको छ, लिनुहोस् न साथीहरू भन्ने पनि हो क्या।
हजुर
स्टक त समयअनुसारको समयअनुसार किन्ने हो बेच्ने हो, त्यो त छँदैछ नि त होइन र?
हजुर पक्कै, आफ्नो आफ्नो गर्नुहोस् नि, मेरो कुरा सुनेर त्यही गर्नुपर्छ केही जरुरी छ,
केही जरुरी छैन।
आफ्नो हिसाबले आफ्नो स्ट्राटेजी बनाउनुहोस् होइन। तर के छ भने थाहा छ, तपाईँले जति इज्जत छ त्यति नै इज्जत जसले यहाँ आएर बोलिरहेछ त्यसको पनि होला।
हो।
तपाईँले जति तपाईँलाई त्यही शब्द तपाईँलाई कसैले बोल्यो भने तपाईँलाई कस्तो लाग्छ त्यही सोचेर मात्र लेख्ने गर्नुहोस् होइन, यति चाहिँ याद गर्नुहोस् है।
हो।
अरू साथीहरूमा जाउँ है, कसैको केही छैन? यो लट झार्दा हुन्छ।
होइन, हेलो दाइ, नमस्कार।
नमस्कार कृष्ण,
अनि दाइ सन्चै आरामै हुनुहुन्छ?
एकदम आराम छ हजुर, हजुरलाई?
अनि एकदम ठिक छ। म तपाईँको चाहिँ कस्तो भन्दा म तपाईँलाई फलो गरेको त धेरै लामो समय भइसक्यो है। तर पछिल्लो समयमा चाहिँ अब भन्नाले अब स्क्रिप्टमा फलो गरेर चाहिँ अब त्यस्तै अब 6-7 महिना भयो होला। त्यो तपाईँको स्क्रिप्ट त धेरै स्क्रिप्टलाई त फलो गरेको होइन, जोशी र सिन्धु होइन। अब मेरो इभन लस पनि धेरै रिकभर भयो क्या त्यो स्क्रिप्टदेखि होइन। तर एउटा आइडिया हुन्छ कि मान्छेलाई फलो गर्ने पनि। त्यो अब आफ्नो आफ्नो लजिकले गर्दाखेरि मलाई ठिकै लाग्छ तपाईँ।
हस्, thank you हजुर। ल अरू साथी।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ यो इन्डिया र पाकिस्तानको यो अहिले धेरै वार चलिरहेको छ नि दाइ, यसलाई कसरी के हाम्रो सेयर मार्केटमा कस्तो इफेक्ट गर्छ दाइ यो?
केही गर्दैन, उल्टै राम्रो। जति वार, जति आन्दोलन, जति यो सबै कुरा हुँदाखेरि त्यति सेयर मार्केट माथि हुन्छ।
किनकि आज पाकिस्तानले पनि धेरै मिसाइल पनि छोडेछ इन्डियामाथि दाइ, त्यसैले भनेको दाइ।
के फरक छैन, इन्डियाले सम्हालिहाल्छ, इन्डियाले ठोकिहाल्छ, चिन्ताको विषय छैन।
त्यही त दाइ, धेरै धेरै यो शङ्का लागिरहेको छ, त्यसैले भनेको।
मलाई एउटा डाइलग एकदम मन परेको छ कि त्यो म भनिदिन्छु, उन्होंने धर्म पूछ के मारा है, हम धर्म बता के मारेंगे। मलाई राम्रो लाग्छ,
त्यो डायलग अहिले धेरै ट्रेन्डिङमा छ दाइ यो डायलग।
मलाई एकदम राम्रो लागेको छ। किनभने हो, कसैलाई धर्मको आधारमा तपाईँले ठुङ्नु भएको छ भने होइन, हामी हिन्दूहरू पनि चुप्प लागेर बस्ने मान्छे त होइन नि कम्तीमा। त्यसो
त्यसैले प्रायः त मुस्लिमले हेपिहाल्छ नि दाइ।
यो कुरा यो मुस्लिम सबैलाई भने होइन, तर जो मुस्लिमहरूले हिन्दूलाई दुश्मन हेर्छन्, हिन्दूले पनि मुस्लिमलाई दुश्मनै हेर्ने हो, त्यसो भए अरू के होइन,
त्यही दाइ, अहिले वार धेरै चरम अवस्थामा छ दाइ, त्यसैले मैले भनेको त चिन्ताजनक कुरा भएर दाइ।
के फरक पर्दैन हजुर, हामीलाई त केही फरक पर्दैन,
छोडेको छोडेछ, छोडेको छोडेछ, हामी त के भनौँ दाइ।
केही फरक पर्दैन। बाउ पर्छ, बाउ बाउ हो, चिन्ताको कुरा भएन।
हस् दाइ, ल तपाईँको पोजिटिभ कुरा सुनेर धेरै खुसी लाग्यो दाइ, धन्यवाद, नमस्कार दाइ।
ट्रम्पले चाहिँ के भनेको छ दाइ थाहा?
के हजुर,
ट्रम्पले चाहिँ बिचरा त्यो इन्डिया सानो देश हो त्यसलाई हान्ने होइन भनेर भन्यो फेरि।
यो कुरा मैले पनि अस्ति सुनेको थिएँ।
तर त्यो सपोर्ट गर्नको लागि हो, इन्डियालाई बिचरा भनेर चाहिँ सपोर्ट गर्नको लागि हो कि उसले मिसाइल पठाउन पायो नि त दाइ।
पक्कै पनि। ल अरू साथी,
दाइ यो अपरेसन सिन्धु र हाम्रो पर सिन्धु पनि मिल्दै मिल्दैछ दाइ।
इन्डियामा अपरेसन सिन्दुर चल्छ, हामी कहाँ अपरेसन सिन्धु चल्छ, चिन्ता।
यहाँ सिन्धु दाइ।
ल हाम्रो तृष्णाजी आउनु भएको छ, नमस्कार हजुर।
सर नमस्कार। आज मलाई धेरै खुसी लाग्यो कि सर,
के हजुर, किन हजुर?
जिन्दगीमा होइन तपाईँकोमा एउटा मान्छे भेटेँ कि तपाईँको स्टकमा आएर फाइदा भएको मान्छे अहिले भर्खर सुनेको लागि।
सेम here.
न सबले होइन डुबे भन्दा कोही आएको थिएन, एउटा मान्छे भेटेँ मैले।
म आफै के सोचिरहेको थिएँ थाहा छ, साला मेरो स्टकमा मै नोक्सानमा छु साला, अरूको कसरी।
होइन मलाई त यो चाहिँ खुसी लाग्यो। मलाई आज लाइभमा थोरै होइन लाइभमा के दिपेन्द्र सर तपाईँको हामी चाहिँ के अरे कर्मचारी अरे, अब पैसा हामीलाई स्यालेरी चाहियो अब दिनु।
होइन, अब एउटा कुरा हेर्नुभयो, अब पोजिटिभिटी आउन थालेछ कि हाम्रो टिकटकमा अहिले बिचमा नेगेटिभिटी थियो नि, म त्यसलाई पछाडि छोडेर अब अगाडि बढेपछि होस्ट जब पोजिटिभ हुन्छ सबै कुरा पोजिटिभ हुन्छ। सो
तर होइन दिपेन्द्र सर, तपाईँ देखेर चाहिँ यो मान्छे हुन्छ नि त्यो गरुडले चाहिँ गरुड देख्दा चाहिँ सर्प लुटुपुटु भएर जङ्गल पसे जस्तो नि, तपाईँसँग कोही बोल्दैन नि यहाँ, उता कुरा काट्ने पनि यहाँ आएर फ्यान बिग फ्यान भन्छन् होइन,
मेरो पछाडिबाट मेरो कुरा काट्नेहरू पनि मेरो समर्थक हो तृष्णाजी।
हाम्रोमा आएर चाहिँ किन यसो गरेको के गरेको यो सिन्धु के भएको, हामीले बेच्नु कि राख्नु भन्छन्।
ए तपाईँ सिधै भन्ने हो, दिपेन्द्रले लुट दिएको छ, दिपेन्द्रले काट दिएको छ, दिपेन्द्रले टोपी लगाइदिएको छ, अब तपाईँले के गर्नुहोस् तपाईँ सोच्नु।
अब हामीलाई सोध्ने कि मलाई पो सोध्ने, हामीले बेच्नु कि राख्नु भन्नुहुन्छ। अब बेच्नु भनिदिउँला, भोलिदेखि सर्किटका सर्किट हान्नु होला होइन, तपाईँले हानिदिनु होला, फेरि मलाई किन बेचिस् भन्यो भन्नु होला, राख्नु भन्नु होला, फेरि घटेर तल आउला। कस्तो कस्तो मलाई त कस्तो यो दुई ढुङ्गा बिचको म चाहिँ नेपाल भएँ क्या, भारत र यो चाइनाको बिचको चाहिँ नेपाल जस्तो क्या।
होइन, मैले फेरि भने नि, सबैले डिसिजन आफ्नो गर्ने, सुन्ने सबैको डिसिजन आफ्नो गर्ने,
सही हो सही हो, मैले पनि त्यही भनेको।
आफ्नो डिसिजनको आफै जिम्मेवार हुने हो।
आफ्नो टिएमएस आफूसँगै हुन्छ होइन, हामीले त अरूले त चलाइदिएको हुँदैन नि त, अनि गाह्रो के हो
मैले भने त अस्ति इक्जाम्पल
भन्नु त सर। यही लाइभ मार्फत यहाँ 9जना 3जना 903जना मान्छे हुनुहुन्छ, सिन्धु बेच्ने कि राख्ने त्यति भनिदिनुहोस् ल, क्लियर पारिदिनुहोस्, जनता जान्न चाहन्छन् यहाँ 900 जना।
मलाई जनता भन्दा पनि हजुर जान्न चाहनुहुन्छ जस्तो लाग्छ। ठिक छ, म यति भन्छु, जसलाई राइट खानु छ बस्नु होला, राइट खानु छैन फालिदिनु होला, केही फरक पर्दैन।
एक तरिका यो कुरो हजारतिरै हुँदा भनिदिएको भए हुन्थ्यो नि दिपेन्द्र सर, अहिले आएर किन भन्नु?
हजारमा त 1500 देखिरहेको थियो नि, अहिले पो गाह्रो देखिरहेको छ होइन। सजिलो एकदम, जसलाई राइट खानु छ बस्नु होला, जसलाई राइट खानु छैन फालिदिनु होला, एकदम क्लियर भयो तृष्णाजी? फेरि तेस्रो पल्ट भनौँ, जसलाई राइट खानु छ बस्नु होला, जसलाई राइट खानु छैन फालिदिनु होला।
खै म लु
ठिक, तिनपल्ट भयो त, फेरि पनि भन्नु पर्यो।
भनिदिनु भनिदिनु के जान्छ भनिदिनु, माइकिङ गरिदिनु अझै।
जसलाई राइट खानु छ बस्नु होला, जसलाई राइट खानु छैन फालिदिनु होला। क्लियर भयो?
दिपेन सर नमस्ते।
नमस्ते नमस्ते हेडजी।
बुलमा त दिपेन सर बोनस र राइट त जहिले पच्छ भन्ने कुरा छ नि त, त्यही भएर।
सही कुरा हो, सही कुरा।
दिपेन सर आज हजुरले दिउँसो पनि रेडी लाउनु भएको थियो क्या हो? मार्केट त रेड रेड भयो त।
होइन, रेड लगाएको थिएन, दिउँसो सर्ट लगाएको थिएँ मैले।
आज फेरि मैले अलिक उयो भएर आउनै पाएन।
आज ब्याङ्क जानु थियो, अङ्गुठा लगाएर आउनु थियो, अहिले त गइसक्यो है, त्यसैले रेड सर्ट लगाएको थिएँ।
टन्नै पास भयो त्यसो भए सर आज होइन त?
पास त भएको छ। एक दिन
आज सर ब्याङ्क गएर आउनुभयो, त्यही भएर फाइनेन्स बढ्यो होइन?
ब्याङ्क गएर आएँ, त्यसले फाइनेन्स बढ्यो, साथीको जति फाल्नु थियो फालिदिएँ मैले सबै सेयर, त्यसको पनि अब किन्छौँ, आफ्नो पनि किन्छौँ आउने दिनहरू। तर यो नसोच्नु होला कि
के
भाग्न पाइन्छ, त्यस्तो पाइँदैन।
होइन के कस्तो के हामीलाई चाहिँ आएर कति के के भन्ने है, अचम्म लाग्छ। शशाङ्क भाइ तिर्सना मलाई चाहिँ स्यालेरी दिएर राखेको रे यताउता बिचरा।
शशाङ्कलाई त कहिले अप्ठ्यारो नै भएको छैन, अनि तिमीहरूलाई किन अप्ठ्यारो भइरह? शशाङ्क भाइ तिमीलाई अप्ठ्यारो भएको छ?
छैन दाइ, छैन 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 दाइ।
शशाङ्क भाइ लाइफै बस्दैन कि अप्ठ्यारो हुनु।
त तिमीहरू पनि नबस न।
ए हो।
ए बाबा, एउटा कुरा म भनौँ, जसले त्यहाँ त्यो ग्रुप बनाएको छ नि तृष्णाले, त्यसमा एकजना जसले हेर्छ त्यो, त्यसले भन्छ कि कहाँ फसाइदियो यार मलाई, यस्तो यस्तो मेसेज आउँछ, म हेर्छु, म यो ग्रुप बस्दिनँ, आजै भनिरहेको थियो। आज पनि मैले भने यार हेर न, हिट कसैको क्रिटिसिजम लिन सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, अनि पो अगाडि बढिन्छ। अब मात्र राम्रो हाई हाई दिपेन्द्र अग्रवाल जिन्दाबाद जिन्दाबाद थोरै मजा आउँछ, दिपेन्द्र अग्रवाल मुर्दाबाद, दिपेन्द्र अग्रवाल सक्यो, दिपेन्द्र अग्रवालसँग पैसा छैन, and then when we come back, त्यो हो नि हिरो भनेको कुरा। फिल्ममा देख्नुहुन्न हिरो बिचमा अप्ठ्यारो परेको, उसलाई कति तपाईँको अप्ठ्यारोले भिलनले कति अप्ठ्यारो गरिरहेको हुन्छ उसलाई।
मैले देखिरहेको हुन्छु हिरोले लास्टमा सबको साथ छोडेर एक्लै हिरोइन लिएर पनि भाग्छ कहिलेकाहीँ।
हिरोइन त म लिएर भाग्छु नि त, अनि तिमी किन जेलेस भएको, तिमीलाई लिएर भाग्दिनँ, अगाडि बढ।
दिपेनजी नमस्ते।
नमस्ते भीमजी।
अहिले यो के फाइनेन्सको आउला हो र सबै डाउन भएर फाइनेन्सको लाग्न लाग्छ।
फाइनेन्समा उँभो लाग्न सक्छ, एकदम मजाले लाग्न सक्छ, तर कुशल खेलाडी
सबै त्यो एउटै लेभलमा सबै झरिसकेको रहेछ। अब फेरि हाइड्रो पनि चलिसकेको रहेछ, अरू सबै चल्दैछ। अब पालो त फाइनेन्सकै जस्तो लाग्यो मलाई
तर आफ्नो फन्डहरू म्यानेजमेन्ट गरेर यदि तपाईँले सही ढङ्गले सही सोचका साथमा जानुभयो भने फाइनेन्स चल्न सक्छ होइन। तर मसँग त्यति
चाहिँ। फाइनेन्सहरू 800-900को सबै फाइनेन्स 400-500मा झऱ्यो नि त। अब फेरि पालो त फाइनेन्सकै आयो जस्तो लाग्यो कि।
800-900को फाइनेन्स 600मा झऱ्यो भन्न सकिन्छ होइन। अब 600बाट फिर्ता 900मा गएर सस्टेन गराउनु चाहिँ एउटा च्यालेन्ज नै छ। फेरि अर्को कुरा भन्छु, यदि तपाईँको प्रपर फन्ड म्यानेजमेन्ट छ भने त्यो नगर्न सक्ने त्यस्तो केही पनि होइन, गर्न सकिन्छ है। यो कुरा एकदम स्पष्ट, त्यो गर्न सकिन्छ।
हजुर हजुर।
सो यही कुरा बुझ्नु पर्यो हामीले, यदि तपाईँकोसँग कति फन्ड छ, यसलाई कसरी हामीले म्यानेज गर्ने, त्यो सही ढङ्गले हजुरले यदि प्लानिङ गर्नुभयो भने चल्छ एकदम।
त्यो म हेरिरहेको थिएँ कि अस्ति हाइड्रो चलिरहेको थियो, फाइनेन्स त सबै माथि गएर फेरि तल आयो नि त, रबर उठाएर जस्तो उठेर फेरि तल झऱ्यो। अब सधैँ तल त बस्दैन, अब पालो त्यसको यस्तो आयो कि।
तपाईँले एउटा राम्रो कुरा भन्नुभयो, 900को फाइनेन्स 600 आयो होइन, अनि 1600को अल्ट्रा लो क्याप 900 पनि त आयो, 2000को अल्ट्रा लो क्याप 1200 पनि आयो।
हजुर
त्यो पनि एउटा सोच्नु पर्यो है सर।
हजुर हजुर। त्यही सबै अब त्यो डाउनवार्डमा छ। अब त्यही तल आयो भने हामीले हान्न सक्यो भने चाहिँ
फर्किन त फर्किन्छ, के पहिला फर्किन्छ कति फर्किन्छ भन्ने इन्ट्रेस्टिङ रहला है हेर्न।
त्यही सोध्दैछु क्या त्यो।
हजुर, अरू साथीहरू बोल्नुहोस् ल।
हेलो दादा नमस्ते।
टङ्कजी नमस्ते,
के छ दादा, आराम हुनुहुन्छ?
एक नम्बर छु।
त्यही सोध्न आएको है दाइ म, मेरो केही छैन अरू।
Thank you टङ्कजी। ल अरू साथी?
सर
हजुर,
यो सिन्धु कतिबाट चाहिँ फर्केला?
त्यसको जवाफ हुन्न कहिले पनि। यो यस्तो कस्तो भयो भने थाहा छ, तपाईँले कलेज स्कुल पढ्नुभयो भने तपाईँलाई एउटा कोर्स दिन्छ होइन, किताब। त्यो किताबमा तपाईँहरूले सोध्नुहुन्छ कतिबाट फर्किन्छ भने कुन क्वेसन आउँछ त्यसैको एन्सर खोज्दै हुनुहुन्छ। अपरेटरको दिमागमा के छ यति भन्न सक्छ अपरेटर कि यो 15वटा च्याप्टरमा यो 3वटा च्याप्टरबाट क्वेसन आउन सक्छ। सो त्यसको जवाफ के हो भने यदि तपाईँले राइट खान खोज्नु भएको छ भने तपाईँ सही स्क्रिप्टमा हुनुहुन्छ, राइट खान खोज्नु भएको छैन भने गलत स्क्रिप्टमा हुनुहुन्छ।
ए भगवान्, सर राइट खानु अगाडि चाहिँ कतिसम्म चाहिँ पुग्ला त यो? राइटको त थाहा छ, राइट त खाउँला खाउँला होइन?
अब यो क्वेसन भनेको तपाईँले सोध्नु भयो कि अब क्वेसन पेपर लिक गरिदिनुहोस् सर, त्यो लिक गर्न सकिन्न।
ए भगवान्, के हो के हो?
क्वेसन पेपर लिक हुन्न, त्यो त मेरो पनि एथिक्सले दिँदैन नि क्वेसन पेपर लिक गर्न है।
लु राखिराख्नु सर, क्वेसन चिट चोर्ने हो अब,
तर पास्ट क्वेसनहरू,
हजुर,
चिट चोर्ने।
पास्ट पेपरमा चाहिँ आउँछ कि आउँदैन क्वेसनहरू?
पास्ट क्वेसनहरू आउँछन् न।
लङ क्वेसन कतिसम्मको आउँछ त? हुन्छ नि 10 नम्बरे गोटा, छोटो आन्सरवाला 2 नम्बरे गोटा, यस नो क्वेसन 0.5 को।
ए यस्तो के यो राइट आउनुभन्दा अगाडि सिन्धु फर्किन्छ कि फर्किँदैन? सिधा क्वेसन, सिधा क्वेसन, सिधा आन्सर।
1000% फर्किन्छ, 1000%, 1000% फर्किन्छ जेनिसा।
हेर्दै जाउँ हामी पनि।
ल हेर्दै जाउँ है। जेनिसालाई जुन दिन फर्किन्छ नि जेनिसालाई बोलाएर मुर्गा बनाउनु पर्ला।
ओके, अहिले पनि त बनेकै छैन।
अहिले त कहाँ दुईटा लाइन दिने कुरा गरेको थियो, मलाई बेकुफ बनाएको थियो।
तपाईँले मैले जति सबै
कृष्णजी सिन्धुमा लाग्नु भएको छ।
के भन्छ
लागेको मात्रै होइन, म
तेरो आइतबार बेच्नु पर्दैन, थाहा छैन।
डुबिसक्यो भने।
तेरो त्यही एनएमआइसी ल देखाएर
भनिसक्नु त राइट आउनुभन्दा अगाडि फर्किन्छ अरे, राइटको कुरा अलिक पछाडि नै छ नि त।
ए कृष्णजी, कृष्णजी माइक अफ गर्नु न कृष्णजी। ल
कृष्ण
झगडा भएछ क्या अब।
उसैले बेचिराख।
ल उपेन्द्र सर, तपाईँको कारणले बुढाबुढीको झगडा भयो उता।
हामी त चिल्लाएर बस्नुपर्ने हो होइन? अर्कै स्क्रिप्टको कुरा हुँदै थियो त्यो।
एनएमआइसी को कुरा भइरहेको थियो।
ए सिन्धुको कुरा उसैले बेचिरहेको छ, त्यस्तो झुर स्टकमा बसेको भन्दा बुढीले एक हानी गए झापड।
एनएमआइसीको कुरा हुँदै थियो।
सिर्जना श्रेष्ठ, तपाईँले पनि हान्नुहुन्छ बुढाले। हामी त सिङ्गल हो, हामीलाई कसैले हान्दैन।
सिङ्गललाई बढी हान्छन्, थाहा छ कि छैन?
कसले, कहाँबाट, कसरी?
बाउ आमाले, भाइ बहिनीहरूले।
सर सुन्नु, ए जेनिसा, जेनिसा, ए जेनिसा, एकछिन पर्ख न यार, यहाँनिर के म डुबेँ के सर, मसँग किन्ने पैसा नै भएन भने।
बाबाको त
त मैले भनेको थिएँ त, मलाई फोन गरेर 16 नम्बर कुरा गरिदिन्छु भनेको थिएँ त। अब बारम्बार यहाँ
मेरो होइन 48 नम्बर, ए 46
त्यहाँ गर्न सक्दिनँ, ऊ बिचरा ब्रोकर आफै
46।
त्यहाँ गर्न सक्दिनँ, ऊ बिचरा ब्रोकर आफै डुबेको छ, त्यस्तो गर्नु।
होइन त दाइ?
हो, अब समय लाग्छ लाग्दैन त्यो त सरप्राइज हो नि टेस्टको। अब यो
दाइले सक्नुभयो।
सबैले यहाँ क्वेसन पेपर लिक गराउन खोज्दै हुनुहुन्छ, त्यति बेकुफ छुइनँ।
तर दिपेन सर अब आउने अलिक चाहिँ नि रकेट उडे जस्तै उडेको उडै 6 महिनापछि फर्किने हिसाबमा आउनु पर्यो है। एकैचोटि अब बुढै सकिने हिसाबमा बरु नआओस्, we will wait, तर आएपछि बम्बो हान्ने टाइपमा।
कतिलाई
मन्डे त बिदा छ के अरे, मन्डेमा।
याद छ याद छैन? एनएफएस 900मा यस्तै धेरै गफहरू चल्थ्यो, धेरै चल्थ्यो एनएफएसमा। ए बर्बाद भयो, यता भयो उता भयो। एनएफएसमा जब आयो नि सिधै 2615सम्मको हाने कि, बुझ्नुभयो? यही हो र्याली भनेको।
मलाई सुन्छ न, मलाई एकजना साथीले अस्ति के भन्नुभयो भने यो सिन्धुमा दिपेन्द्र ल्याङ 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 गरिराख्नु भएको छ, मलाई लाग्छ त्यो एनएफएस जस्तै केही समय ल्याङ्गरिङ गरेर पछि माथि लाने स्ट्राटेजी हो जेन्सा भनेर सोधिदिन्छु, मलाई थाहा छैन भने कि।
एनएफएस त लगातार लानु भएको छ नि दाइले, कहाँ त्यो ल्याङल्याङ भएको छ र?
अनि एनएफएस कुरा पनि
900मा अड्क्याएको थियो त, धेरै लामो, 900मा धेरै लामो अड्क्याएको थियो त।
अड्किएको चाहिँ थियो तर पनि तल आएन नि त।
एनएफएस धेरै समय
एनएफएस पनि 1100बाट 900 आएको थियो सर।
त्यही त, धेरै तल त आएन।
त्यतिखेर त धेरै मान्छेले बेचेका रहेछन् भनिरहेको थिएँ होइन, सब धेरै म्याक्सिममले फ्याले, हामीलाई झुक्काएर अनि पछिबाट माथि लग्नु हो भनिरहनु भएको थियो कि।
सो रोक्नुहोस् नि, क्वेसन पेपर लिक हुन्न, तर म